दुर्गमा दुर्गमालोका दुर्गमात्मस्वरूपिणी दुर्गमार्गप्रदा दुर्गमा विद्या दुर्गमाश्रिता दुर्गम ज्ञान संस्थाना दुर्गम ध्यानवासिनी दुर्गमोहा दुर्गमगा दुर्गमार्थ स्वरूपिणी। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा रहनु भएर, देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको स्क्रिनमा उपस्थित भएको छु अथवा यहाँहरूले चलाउने इन्टरनेट चलाउने साधनको वालमा उपस्थित भएको छु। आज पनि मसँग केही महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र नवदुर्गा साधना पद्धतिको विषयमा सर्टकटमा यसको तात्विक पक्षलाई लिएर मैले हिजो पनि चर्चा गरेको थिएँ र आज पनि त्यही विषयलाई जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउन गइरहेको छु। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्ने दिशामा ज्योतिष विज्ञानको क्षेत्रबाट मार्गदर्शन गर्ने अथवा सल्लाह सुझाव दिने अथवा विभिन्न यी विषयका परिधिमा रहेका विभिन्न कोणहरूबाट चर्चा गर्ने कार्यक्रम हो। साथमा वास्तु विज्ञान, योग, दर्शन, आयुर्वेदसँग सम्बन्धित विषयहरूलाई पनि मैले बेला मौकामा जोड्ने गर्छु। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पनि पठाउन सकिन्छ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान यी तीनटा विवरण अनिवार्य रहेका छन्। साथमा आफ्नो परिचय विवरण, पठाउनेको नाम, ठेगाना, भएसम्म फोन नम्बर पनि है त्यो, तर त्यो विवरणहरू हामी कहाँ सेक्रेट नै रहन्छ, सबै कुरा भनिँदैन, त्यसको केही उपयोगिता रहेको छ र मात्रै मैले त्यो बताउन खोजेको। हामी कहाँ रेकर्डमा पनि रहन्छ ती कुराहरू यो टेलिभिजनमा। त्यस हुनाले अथवा केही कुरा रिप्लाई पठाउनु पर्यो, सोध्नु पर्यो भने पनि, अथवा तपाईँले पठाएको कुनै विवरण पुरा भएको छैन भने पनि त्यहाँनिर, अथवा कुनै शङ्का लाग्यो भने पनि सोध्न मिलोस् भन्ने हेतुले मैले भन्न खोजेको ती परिचय विवरणहरू र आफूलाई सोध्न मन लागेका जिज्ञासा, विशेष सोध्न मन लागेको जिज्ञासाहरू धेरै हुन्छन्, तर टेलिभिजनको कार्यक्रम हो, छोटो समयमा बताउनु पर्ने हुन्छ। त्यस हुनाले एकदमै इम्पोर्टेन्ट जिज्ञासा, दुईटा तिनवटा जिज्ञासा, त्यसमा धेरै जिज्ञासामा पनि अलि नभ्याइन सक्छ। त्यो भएको हुनाले ती जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया र यो कार्यक्रमको उद्देश्यसँग मिल्ने विचारहरू पठाउन चाहने व्यक्तिहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि सुरुमा आज म एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरु नमन भनेर लेख्नुभएको छ, दिपेन्द्र खाँड हुनुहुन्छ, देउखुरी दाङबाट भन्नुभएको छ। 2033 साल 12 महिना 6 गते साँझको 7:35 दाङमा जन्म भएको भनेर लेख्नु भएको छ। गुरुजी मेरो ग्रह कस्तो छ भनेर लेख्नु सोध्नु भएको छ। के कामबाट राम्रो उन्नति हुन्छ भन्नुभएको छ। स्वास्थ्य कस्तो रहन्छ भन्नुभएको छ। भाग्य भविष्य सबै कुरा बताउनुहोला भन्नुभएको छ। अहिले 43 वर्षमा रनिङ गर्दै गरेका दिपेन्द्र खाँड भाइ, तपाईँको जन्म विवरण अनुसार तपाईँको कन्या लग्न र मीन राशि परेको छ। दोस्रो स्थानमा राहु ग्रह गएर बसेको छ। मङ्गल ग्रह छैटौँ स्थानमा अनि बुध, सूर्य, चन्द्र र शुक्र चारवटा ग्रह तपाईँको सातौँ स्थानमा बसेको छ। केतु ग्रह आठौँ स्थानमा, बृहस्पति नवम स्थानमा, शनि ग्रह एकादश स्थानमा गएर बसेको छ। र यो ग्रहमा केही योगहरू देखिएका छन् है। जस्तो तपाईँको चाहिँ ग्रहलाई हेर्दाखेरि शुक्र ग्रह उच्च भएर बसेको छ, नवमेश शुक्र सप्तममा गएर उच्च भएर बसेको छ, सप्तमेश बृहस्पति नवम स्थानमा गएर बसेको छ, एक्सचेन्ज पनि भनिन्छ। यसै गरी अन्य केही योगहरू देखिएका छन्। बुधादित्य योग छ अनि चन्द्र शुक्र योग छ। यो राम्रो योगहरू हुन्। यिनीहरूले तपाईँलाई जीवनमा राम्रो उन्नति प्रगति गराउन मद्दत गर्छन्। र केही ग्रह जस्तो राहुको भूमिका, केतुको भूमिका थोरै विपरीत देखिएको छ, अरूको स्थिति ठिकै देखियो, राम्रै देखियो। र अर्को एउटा दोष छ तपाईँको, यो दोषलाई मैले तिथि दोष भनेर भन्ने गर्छु, तपाईँले बुझ्नु पनि भयो होला, त्यसमा धेरै उ गर्न जरुरी छैन, त्यो देखिएको छ। यसमा यस विशेषको उसमा चाहिँ चन्द्रमा अलि विक हुन्छ, तपाईँले चन्द्रमाको लागि केही उपायहरू गर्दा राम्रो हुन्छ। उपायहरू के भन्ने कुराहरू हुन्छन्, पूर्णिमा आदिको व्रतहरू पनि कुराहरू छन्। मुनस्टोन धारण, मोती चाहिँ सिधै तपाईँलाई मोती मैले लगाउन रिफर गर्दिनँ, तर मुनस्टोन भने हुन्छ लगाउन, त्यो कुराहरू छ। आउने चैत्र महिनासम्म तपाईँलाई केतु महादशा चलिरहेको अवस्था छ। अर्को तर्फबाट उल्का चाहिँ केही समयलाई छ, अझै केही वर्षलाई नै देखिएको छ। यी कुराहरू छन्। अब तपाईँले सोधेको विषयमा जाँदाखेरि ग्रह कस्तो छ भनेका कुरा मैले सारांशमा यो प्रकारको छ भने बुझेँ, बताएँ, त्यसबाट तपाईँले बुझ्न कोसिस गर्नुहोला। अहिले टेलिभिजनमा सिधै हेर्दाखेरि चाहिँ बुझ्न चाहिँ सकिएन, अथवा टेलिभिजनको कार्यक्रममा सर गइहाल्यो भने पनि तपाईँले फेरि युट्युबमा फलो गर्न सक्नुहुन्छ। युट्युबमा पनि अपलोड हुन्छ, युट्युबबाट त जतिपटक हेर्न चाहे पनि हेर्न पाउनुहुन्छ, त्यो गर्नुहोला। र के कामबाट राम्रो हुन्छ भन्ने तपाईँको सोधाइरहेको छ। तपाईँले श्रीमतीलाई साथमा लिएर है, मिसेसलाई साथमा लिएर कुनै व्यवसाय अपनाउनुहोस्। विशेष गरेर फेसनेबल व्यवसाय अपनाउनु। हुन त फेसनेबल भनेकोमा धेरै व्यवसायहरू अहिले फेसनेबल हुन्छन् है। मोबाइलको काम फेसन छ, लगाउने कपडा आदिको फेसन छ, अन्य अन्य विभिन्न फेसन मानिने त्यो लगाउने मात्रै नभएर समाजमा प्रचलनमा आएका बढी अपनाइएका विषयवस्तुहरू, थोरै अलिकति विलासिताका चिजहरूलाई पनि फेसन मान्न सकिन्छ। त्यो चिजहरू श्रृङ्गार आदि इत्यादिका कुराहरू यी पनि चाहिँ फेसनको कुराहरू छन्। के अरे कर्मतिर तपाईँले जोड्न मिल्ने देखिएको छ। यो प्रकारको पेसा अथवा अन्य जस्तो तरल पदार्थ सम्बन्धी कामहरू पनि हुन्छ चाहिँ, अथवा इन्फर्मेसनका कामहरू पनि हुन्छ। त्यो प्रकारको काममा तपाईँले इन्भेस्ट गरेर अगाडि बढ्नुभयो भने त्यो काम तपाईँको राम्रो हुने मैले देखिरहेको छु यो है। अन्य पछि पछि त उत्पादनमुखी पनि तपाईँको ग्रह छ र बिचमा तपाईँको समय राम्रै आउँदै गरेको देखिएको छ। त्यस हुनाले क्रमशः तपाईँको अब यही क्रमशः राम्रो देखिरहेको छ। त्यस हुनाले अलि त्यो अनुसारको योजना बनाएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ।
अब स्वास्थ्यको विषयमा अहिले केही समयलाई ठिकै छ, 3 वर्ष उपरान्तको समयमा स्वास्थ्यमा अलिकति समस्या आउन सक्ने सम्भावना देखिएको छ, त्यहाँ भने ख्याल पुर्याउनु होला। पिसाबसँग सम्बन्धित समस्याहरू, हर्मोनसँग सम्बन्धित समस्याहरू, ग्ल्यान्ड डिजिजका कुराहरू देखिएको छ, त्यसमा विचार गर्नुहोला। समग्रमा भाग्य भविष्य राम्रो देखिएको छ। त दिपेन्द्र खाँड भाइ, तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले चर्चामा नवदुर्गामा हामीले कसरी साधना गर्ने अथवा कसरी आराधना गर्ने, नवदुर्गा भनेको के हो है, अनि त्यसपछि गएर श्लोकमा त प्रथमम शैलपुत्री च भनेर भनेको छ, लगायतका चाहिँ द्वितीयम ब्रह्मचारिणी भनेर भनिएको छ, तर ती कुराहरू के हुन् भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। तर मैले त्यो पाटोमा भन्दा पनि, कर्मकाण्डी पाटोमा भन्दा पनि मैले नवदुर्गा तत्त्वको कुरालाई चाहिँ फोकस गर्दैछु। जस्तो विजयादशमी भनेर भनेको छ है, यो 10 इन्द्रिय माथिको जितको कुरा पनि छ, यसमा जोडिएको छ है, इन्द्रियातीत हुने कुराहरू पनि छन्, यो छ। र मैले विशेष गरेर के जोड्दैछु भने यो जुन भगवती तत्त्व हो अथवा दुर्गा तत्त्व हो, दुर्गति नाश गर्ने जुन तत्त्व हो, त्यसलाई हामीले कसरी बुझ्ने भन्नेमा म त्यहाँनिर फोकस हुन खोज्दैछु। मैले हिजोको प्रसङ्गमा ब्रह्मा विष्णु महेशले पनि चाहिँ आदिशक्ति भगवतीको स्तुति गरे भनेर भने हैन, गर्छन् भनेर भनियो हैन, आफ्ना कामहरू सम्पादन गर्नको लागि गर्छन् भनियो। भगवान चाहिँ ब्रह्मा विष्णु महेशले त भगवतीको आराधना गर्नुपर्छ भनेदेखि हामी मान्छेले पर्छ कि पर्दैन, त्यहाँनिर पनि हामीले सोच्न सक्नु पर्यो। सुनेर मात्रै पनि होइन, सुन्यो सुन्यो गीत सुन्यो सुन्यो के, तर गीतले के भन्यो अथवा चाहिँ सत्सङ्गले के भन्यो अथवा मार्गदर्शनले के भन्यो भन्ने कुरा बुझ्न सकियो भने बल्ल बुझ्न सकियो र त्यसलाई अपनाउन सकियो भने बल्ल फाइदा हुने हो। यो कुरा छ। प्रसङ्ग मैले जोड्ने छु, सानो विश्रामको समय भएको छ, विश्राम लिउँ, विश्रामपछि म पुनः आउनेछु। यहाँले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासालाई लिन गइरहेको छु, त्यसपछि म फेरि चर्चामा आउनेछु। गुरुजी नमस्कार भनेर लेख्नु भएको छ। उहाँ हुनुहुन्छ सिर्जना पौडेल। सिर्जना पौडेलको जन्म मिति रहेको छ 2049 साल 9 महिना 18 गते साँझ 9 बजे सङ्खुवा सभामा उहाँको जन्म भएको छ। अहिले 27 वर्षमा रनिङ गर्दै गरेकी सिर्जना बहिनीको सोधाइरहेको छ, वैवाहिक सम्बन्ध कस्तो छ भनेर सोध्नु भएको छ। पेसा के गर्ने भन्ने सोधाइ छ, जागिर गर्ने या कुनै व्यवसाय गर्ने भन्ने कुरा हो जस्तो सोध्छु बुझ्छु मैले। अध्ययन र स्वास्थ्यको विषयमा पनि बताइदिनुहोस् भन्नुभएको छ। सिर्जना बहिनी, तपाईँको जन्म विवरण अनुसार सिंह लग्न र मेष राशि परेको छ। राशिको नाम चाहिँ चेबाट आइरहेको छ है। बृहस्पति दोस्रो स्थानमा बसेको छ, राहु चतुर्थ स्थानमा, सूर्य र बुधले पञ्चम स्थानमा बुधादित्य योग बनाएका छन्, राम्रो परेको छ त्यो। शनिश्चर छैटौँ स्थानमा सोगिरी भएर बसेको छ, सातौँमा शुक्र छ, यसै गरी नवौँमा चन्द्रमा गएर बसेको छ, केतु ग्रह दशम स्थानमा, मङ्गल ग्रह एकादश स्थानमा गएर बस्यो। यो ग्रहमा हेर्दाखेरि द्वितीय स्थानको बृहस्पति राम्रो, बुधादित्य योग राम्रो, शुक्रको अवस्था पनि राम्रो है, शनि पनि राम्रो, चन्द्रमाले पनि राम्रो देखाइरहेको छ, मङ्गल पनि राम्रो। ग्रहमा खासै नराम्रो भन्ने कुराहरू देखिएको छैन है। यतिको ग्रहलाई राम्रो मानिन्छ। तपाईँले सोध्न खोज्नु भएको ग्रह अब जस्तो वैवाहिक जीवनको विषयमा सोद्धाखेरि सामान्यतया वैवाहिक जीवनमा कहिले कहिले चाहिँ कुनै कुनै पाटोमा असन्तुष्टि जस्तो देखिन्छ, तर त्यसमा त्यसैलाई ठुलो हाउगुजी नबनाउनु होला। त्यो सामान्य हो, त्यो आम नागरिकको जीवनमा परिआउने खालका सामान्य सामान्य समस्या हुन अलिअलि त पर्छ, सबैका जीवनमा पर्छ, तर त्यसले ठुलो असर गर्ने मैले देखेको छैन। यो बुझ्नु होला तपाईँले, यति बुझे पुग्छ है। अलिअलि कहिले कहिले आउने खटामटाङलाई सामान्य सम्झेर त्यसलाई चाहिँ ठुलो नबनाए मात्रै पुग्छ भन्न खोजेको त्यो हो। तपाईँलाई अहिले सूर्य महादशा चलिरहेको अवस्था छ। अर्कोतर्फबाट हेर्दाखेरि योगिनीमा चाहिँ सङ्कटा पनि चलेको छ है। सूर्य र सङ्कटाको पालो चलिरहेको अवस्था पनि छ। सङ्कटाले पनि अलिकति दिक्कत गर्न खोज्छ र सूर्य यद्यपि तपाईँको सूर्य चाहिँ लग्नेश हो, त्यति नराम्रो मैले भन्दिनँ, र पनि बेला बेलामा अलिकति आफ्नै स्वभावमा पनि कहिले कहिले तपाईँले अलिकति बढी मान खोजेको अथवा तपाईँले खोजे जति मान प्राप्त हुन गाह्रो परेको जस्तो फिलिङ्सहरू पर्न सक्ने कुरा अलग हो, तपाईँको आफ्नो महत्त्वाकांक्षाका कुरा अलग हो। अन्यथा मैले चाहिँ नराम्रो देख्दिनँ भन्दिनँ यसलाई। राम्रो खालको रुबी धारण गर्नुहोला, त्यो गर्नुभयो भने राम्रो हुन्छ। सङ्कटाको चाहिँ अझै एक वर्ष जतिलाई सङ्कटा देखिएको छ, तपाईँलाई त्यसले अलिअलि जनानम विवादम जरोडाम प्रकोपम कलत्रादि कष्टम पशुनाम विनाशम भनेको छ। हो, बरु त्यहाँनिर एउटा कुरा चाहिँ के ख्याल गर्नुहोला भनेदेखि वैवाहिक जीवनको विषयलाई लिएर तपाईँको ग्रहले यति बेला तपाईँको लाइफ पार्टनरलाई चाहिँ सामान्य कष्ट गराउने ग्रह चाहिँ चलेको छ। त्यस हुनाले यदि त्यसो हो भने त्यो मामलाको कुरा हो भने पनि तपाईँले चाहिँ त्यो पनि कम हो, त्यो शान्ति होस् भनेर आफ्नो अन्य कुराहरूलाई पनि शान्ति होस् भनेर कामना गरेर तपाईँले सङ्कटाको चाहिँ जप जप्ने, आफैले जपे पनि हुन्छ। एउटा कुनै राम्रो दिन पारेर सङ्कल्प गराएर आफैले मन्त्र लिएर चाहिँ एउटा योग्य पण्डितजीबाट त्यो मन्त्र लेखाएर चाहिँ तपाईँले आफैले जपे पनि हुन्छ। त्यो गर्नुभयो भने राम्रो हुन्छ। त्यो पाटो भयो। पेसामा राम्रो देखिएको छ, तपाईँलाई जागिर गर्न राम्रो छ है, जागिर तपाईँले पाउनुहुन्छ। अनि त्यसपछि गएर व्यापार बिजनेसहरूका कुराहरू पनि ठिक छन्। बेला मौकामा तपाईँ देश विदेश गर्न पनि पाउने ग्रह परेको छन्, त्यो राम्रो भयो। अझ पढाइको कुरामा त तपाईँले पढाइमा थाक्नै भएन, अझै पढ्नु पर्यो है। तपाईँको त्यस्तो खालको ग्रह देखिएको छ। तपाईँको बृहस्पति र बुध ग्रहको एक्सचेन्ज स्थिति छ। यी दुइटै ग्रहहरू विद्यासँग सम्बन्धित ग्रह हुन् र यो अनुकूल भएको मान्छेले पढाइमा थाक्नै हुँदैन। तपाईँले पिएचडी त सामान्य मान्नुपर्छ, त्यतिसम्मको टार्गेट राख्नुपर्छ। त्यस हुनाले तपाईँ पढाइमा अझै अगाडि बढ्नुहोस्। चाहिँ अन्य एउटा मात्रै विषयमा नभएर अरू एउटा दुईवटा विषयमा पनि तपाईँले मास्टर गर्न सक्ने ग्रहहरू परेका छन्। वाणिज्य चाहिँ अध्ययन तपाईँको लागि राम्रो हो। त्यसको साथसाथमा अन्य जस्तो इकोनोमिक्सका कुराहरू हुन्छन्, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ सोसियल साइन्सका कुराहरू हुन्छन्, यी कुराहरू पनि तपाईँलाई हुने अथवा यो पपुलेसन आदि इत्यादि अहिलेका नयाँ विषयहरू छन्, प्रचलनमा आएका विषयहरू छन्, ती विषयहरूको पनि अध्ययन गर्न तपाईँलाई राम्रो हुने देखिएको छ भन्नुहोला। स्वास्थ्यमा बरु तपाईँको सूर्य र सङ्कटाले अलिअलि शरीरमा पित्त विकार आदि इत्यादिको चाहिँ सम्भावनालाई देखाइरहेको छ। त्योतर्फ भने अलिकति ख्याल गर्नु, धेरै तारे भुटेका तेल तैलीय चिजहरू, स्पाइसी चिजहरू, गरम मसलादार चिजहरू यसको सेवन नगर्नुहोस्। त पित्त शमन गर्ने चाहिँ आहार गर्नुभयो भने राम्रो हुन्छ। सृजना पौडेल बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले नवदुर्गा साधनाको विषयलाई मैले जोड्दै थिएँ। पहिलो कुरो त साधना भन्दा पनि नवदुर्गालाई हामीले कसरी जान्ने भन्ने विषयमा मैले अथवा आदिशक्ति भगवतीलाई कसरी जान्ने भन्ने कुराहरू चाहिँ फोकस गर्दै थिएँ। एउटा कुरा के छ भन्नुहोला भनेदेखि जसरी ब्रह्मा विष्णु महेशले आदिशक्ति भगवतीको आराधना गर्नुभयो, अर्कोतर्फ हामीले पनि हाम्रो जीवनमा पनि त्यही परम्परा, त्यही खालको ज्ञानबोध होस् भनेर देवी पूजाहरूको, देवी आराधनाहरूको विधि विधानहरू छ वैदिक संस्कृतिमा। र अर्कोतर्फ अझै क्लियर भएर बुझ्न के गर्नु पर्यो भनेदेखि एउटा घरमा हामीले यो कस्तो छ भने पुरुषलाई पुरुष तत्त्व प्रधान, बीज प्रधान र नारीलाई प्रकृति प्रधान मानिएको छ। देवी शक्ति हुन् नारीहरू। त्यस हुनाले हामीले 2 वर्षदेखि 9 वर्षसम्मका कन्याहरूलाई पनि यो सन्दर्भमा पूजा गर्ने गर्छौँ, नवदुर्गाको रूपमा पूजा गर्ने गर्छौँ।
र जति पनि मातृशक्तिहरू छन् देवीका प्रतीक हुन्, प्रतिस्वरूप हुन्। र जसले घरमा नारीहरूलाई अपहेलना गर्छ त्यहाँनिर चाहिँ त्यो देवी शक्ति प्राप्त हुँदैन, देवी शक्तिको सम्मान हुँदैन अथवा देवी तत्त्व प्रसन्न हुँदैन त्यहाँनिर। जुन यो नवदुर्गाको यो खालको महिमाको प्रसङ्गहरू आउँछ, सन्दर्भहरू आउँछ, त्यहाँनिर या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः भने माताको रूपमा मानिएको छ। घरमा आफ्नो माता देखि लिएर चाहिँ छोरी, दिदी, बहिनी, श्रीमती सबै देवी स्वरूपा हुन्। अविवाहित अवस्थामा रहेका नारीहरू, कन्याहरू कुमारी हुन्। कुमारीको पनि हामी कहाँ त्यत्तिकै महत्त्व छ। कुमारी स्वरूपा देवीहरूको स्तुति छ। विवाहित महिलाहरू देवी स्वरूपा नै हुन्। यो त यदि हामीले देवी तत्त्व बुझ्ने कोसिस गर्ने हो भनेदेखि व्यवहारिकतामा यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ। ख्याल गरौँ, संसारमा जो कोही पनि त्यस्तो महापुरुष छ, कोही पनि व्यक्ति यो छैन कि त्यो आमाको गर्भबाट आएको हुँदैन। जसरी हामीले आमालाई मातृरूपेण संस्थिता भनियो, त्यो कारण यो होल ब्रह्माण्डको, होल सृष्टिको आमाको त एउटा व्यक्तिको आमा हुन्छ, एउटा भँगेराको आमा हुन्छ, चराको आमा हुन्छ, एउटा पशुको आमा हुन्छ, किरा फट्याङ्ग्राको आमा हुन्छ, हरेक चिजको आमा छ। आमा यसरी भए जसरी हर चिजको आमा भए जस्तै यो विश्व ब्रह्माण्डको आमाको, त्यो विश्व ब्रह्माण्डको आमा नै आदिशक्ति भगवती हो। कुरा यो हो। दर्शक महानुभाव, मैले देखाउन खोजेको कुरालाई यहाँहरूले कति महसुस गर्नुभयो, कति बुझ्न सक्नुभयो, अथवा अझै केही बाँकी जिज्ञासाहरू रह्यो भने फेरि पनि मैले आउने दिनहरूमा, आउने प्रस्तुतिहरूमा जोड्दै जानेछु। आजको कार्यक्रमको समय सकिएको छ, म यहाँहरूसँग बिदा हुनुपर्नेछ। जाँदा जाँदै अन्तिममा एकपटक यो कार्यक्रममा भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिहरूको लागि जिज्ञासा पठाउने तरिकाको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्दाजुल्दा विचारहरू पठाउन चाहने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। विस्तृत रूपमा अथवा गोप्य रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर 9841223126 नम्बर रहेको छ। मेरो कार्यालयको नम्बर हो, कार्यालयको मोबाइल नम्बर। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, अर्को कार्यक्रममा यहाँहरूको र मेरो भेट फेरि हुनेछ। यहाँहरूको समय सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।